नमस्कार, म तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली किताबमा समावेश गरिएको व्याकरण कालका अपूर्ण पक्ष पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। सुरुवात गरौँ, आजको विषयवस्तुतिर लागौँ। आज हामी अपूर्ण पक्ष पढ्न गइरहेका छौँ। कालका अपूर्ण पक्ष हामी पढ्न गइरहेका छौँ। त कालका अपूर्ण पक्ष भन्ने बित्तिकै यसका तीनवटा प्रकार हुन्छन्। त म तपाईहरुलाई कालका अपूर्ण पक्षहरू बुझाउनको लागि सबैभन्दा पहिला यहाँ मैले एउटा अनुच्छेद लिएर आएको छु। म त्यो अनुच्छेदमा प्रवेश गर्छु अथवा देखाउँछु म तपाईहरुलाई। यहाँ हेर्नुहोस् है त, हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद लिएर आएको छु। हिजो म घर जाँदै थिएँ, बाटामा धेरै मानिसहरू पनि हिँड्दै थिए। एउटा बालक बाटामा रुँदै थियो। मैले किन रोएको भनी सोद्धा उसले आमा हराएको कुरा बताउँदै थियो। मैले उसलाई प्रहरी चौकी पुर्याउँदैछु, अहिले घरमा आउँदैछु, उताबाट बुबा पनि काममा आउँदै हुनुहुन्छ, त्यसपछि सँगै घर जाँदैछौँ। म भोलि पनि काममा जाँदै हुनेछु, कार्यालयमा काम गर्दै हुनेछु, साथीहरू पनि काम गर्दै हुनेछन्। त यहाँ मैले एउटा अनुच्छेद लिएर आएँ र पढेर पनि भर्खरै सुनाएँ। त यो अनुच्छेदमा क्रियापदहरू कुन कुन हुन् पहिला त्यो चिन्ने काम गरौँ है त। जाँदै थिएँ एउटा क्रियापद, यसैगरी हिँड्दै थिएँ अर्को क्रियापद, यसैगरी रुँदै थियो अर्को क्रियापद, यसैगरी बताउँदै थियो अर्को क्रियापद, यसैगरी पुर्याउँदैछु अर्को क्रियापद, आउँदैछु अर्को क्रियापद, यसैगरी आउँदै हुनुहुन्छ अर्को क्रियापद, यसैगरी जाँदै छौँ अर्को क्रियापद, अनि जाँदै हुनुहुनेछ अर्को क्रियापद, यसैगरी गर्दै हुनुहुनेछ अर्को क्रियापद, अनि अन्तिममा गर्दै हुनेछन् अर्को क्रियापद। अब यसो विचार गर्नुहोस् त, जाँदै, पुर्याउँदै, आउँदै, गर्दै, भन्दै, यसले के बुझाएको छ? हामीले सुरुमा पनि पढ्ने भन्दैछौँ अपूर्ण भनेर। अपूर्ण भनेको पुरा नभएको हो, पक्ष भनेको कालको विशिष्ट अवस्था हो है। र यसमा पनि प्रयुक्त क्रियापदहरूले काम पुरा नभएको अवस्थालाई बुझाएका छन्। यो कुरा हामीले पहिला बुझ्न पर्यो। म एकचोटि फेरि पुनरावृत्ति गर्छु। अपूर्ण पक्षले काम पुरा नभएको भन्ने अवस्थालाई इङ्गित गरेको छ। त यहाँ मैले जति पनि रेखाङ्कन गरेँ क्रियापदहरू, यी क्रियापदले काम पुरा नभएको, चलिरहेको भन्ने अवस्थालाई बुझाएका छन्। त्यसमा पनि विभिन्न अवस्था छन्। एउटा बितेको समयमा, एउटा वर्तमान समयमा र आउने समयमा काम पुरा नभएको भन्ने अवस्थालाई यिनले इङ्गित गरेका छन्। अब लागौँ है त हामीहरू अपूर्ण पक्ष अन्तर्गत के के पर्छन् र कसरी अपूर्ण पक्ष बनाइन्छ त भन्ने विषयतर्फ लागौँ है त। हेर्नुहोस् है, अपूर्ण पक्ष भन्ने बित्तिकै सबैभन्दा पहिला हामी लागौँ अपूर्ण भूत। भूत भनेको बितेको समय है त। भूत भनेको बितेको समय, अपूर्ण भनेको बितेको समयमा काम पुरा भइ नसकेको कालको विशिष्ट अवस्था अपूर्ण भूत हो। त एकचोटि फेरि अघिल्लो मैले यहाँ देखाएको अनुच्छेदमै जाउँ है त। म त्यो अनुच्छेद देखाउन चाहन्छु। हेर्नुहोस् त, यहाँ प्रयुक्त जाँदै थिएँ, हिँड्दै थिएँ, रुँदै थियो, यसैगरी बताउँदै थियो है। यी क्रियापदले कालको अपूर्ण भूतलाई इङ्गित गरेका छन्। कसरी गरेका छन् त? अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, हिँड्दै थिए भनेर दुईवटा शब्द परेका छन्, हेर्नुभयो नि, एउटा हिँड्दै अर्को थिए। त यहाँनिर यो हिँड्दै र थिए हामीले बुझ्नुपर्ने कुरा छ, यो मुख्य क्रिया हो र थिए भन्ने जुन हो यो सहायक क्रिया हो। यो के हो त? सहायक क्रिया हो। अब कसरी बन्छ त? मुख्य क्रिया कसरी बन्छन् र सहायक क्रिया कसरी बन्छन् भन्ने विषयतर्फ अब लागौँ है त। मैले भर्खरै तपाईँहरूलाई यहाँ देखाइसकेँ। अब कस्ता कस्ता प्रत्ययहरू लागेर अपूर्ण भूत बन्छ भन्ने विषयतर्फ लागौँ है त। ल हेर्नुहोस् त, अपूर्ण भूत बनाउनका लागि सबैभन्दा पहिला हामीले धातु भन्ने बुझ्नुपर्छ। के हो त धातु? अलिकति यसको बारेमा कुरा बुझिहालौँ। धातु भनेको क्रियाको मूल रूप हो। जस्तै सुत्छ, उठ्छ, खान्छ है। जस्तै सुत्छ, जान्छन्, हिँड्यो। यसमा प्रयुक्त सुत धातु हो है। यसै गरी जान्छन्मा जा के हो त? धातु हो। यसै गरी हिँड्योमा हिँड के हो त? धातु हो। त्यसो भए अब हामी भन्न सक्छौँ नि, यिनै धातुमा जब प्रत्ययहरू लाग्छन् तब क्रियापद बन्छन्। त्यसो हो भने धातु भनेको के? क्रियापदको मूल रूपलाई हामी के भन्छौँ? धातु भन्छौँ। यस्ता धातुहरू धेरै हुन्छन्, सुत, उठ, गर, भन आदि आदि। त यी धातुमा अपूर्णभूत बनाउनको लागि हामीले अब के गर्नुपर्छ त भन्दा हेर्नुहोस् है, धातुमा हामीले है त यी धातु भए सुत, जा, हिँड है, यस्ता धातुमा हामीले तै अथवा दै लगाउनुपर्छ र यसको साथमा सहायक क्रिया लगाउनुपर्छ, सहायक क्रियाहरू लगाउनुपर्छ। र भूतकाल बुझाउने सहायक क्रियाहरू के के हुन् त? ल भन्नुहोस् त। ए, यौं, इस, यो, ए, ई, इन आदि आदि सहायक क्रियाहरू लाग्छन्। अथवा बुझ्नुहोस्, सामान्य भूतकाल बनाउनको लागि हामीले जुन जुन प्रत्ययहरूको हामीले प्रयोग गर्यौँ तिनै यहाँ सहायक क्रिया भएर आउँछन्। हेर्नुहोस् त, यिनै मैले लेखेको छु। अब एउटा उदाहरण हेरौँ है त, कसरी बन्छ त हेर्नुहोस् त। यही नियमलाई आधार बनाएर एउटा वाक्य बनाऊ, म प्रश्न देखाउन चाहन्छु। हेर्नुहोस्, ल हेर्नुहोस् है त। कविले कविता वाचन र दियो, गर धातु। हेर्नुहोस् है, यसै गरी यसलाई बनाउने भन्यो अपूर्ण भूत। ल हेर्नुहोस्, अब कसरी बनाउने होला त, सोच्नुहोस् त। सजिलो छ, यहाँ भनिएकै छ। हेर्नुहोस् त, यी गर धातु दिएको छ, यी हामी यहाँ यी धातुमा छौँ। यी हामीले मैले अघि नै भनेको छु, धातु गर धातु छ। गर धातुमा के लगाउने भनियो? तैदै लगाउने। ल हेर्नुहोस् त, कविले कविता वाचन गर्दै, अब सहायक क्रिया लगाउनुहोस्, कविसँग के हुन्छ होला? ए प्रत्यय लगाउनुहोस्, ए मात्रै त भएन, त के हुने भयो? थिए। यसरी हामीले अपूर्णभूत बनाउन सक्छौँ। ठिक छ, सजिलो छ है। सम्झिनु पर्यो, धातुमा गर, जा, उठ, सुट जस्ता धातुमा तै दै लगाउनु पर्यो र सहायक क्रियाहरू लगाउनु पर्यो। अब यी सहायक क्रियाहरू वर्तमानमा फरक हुन्छन्, भविष्यमा फरक हुन्छन्। यो कुरा त हामीले सामान्य पक्ष पढ्ने बेलामा व्यापक विस्तृत चर्चा गरेका छौँ, होइन त? ल त्यसो भए अर्को एउटा उदाहरण पनि हेरौँ। हामीले खेत अनि धातु दियो जोत, यसै गरी बनाउने भन्यो अपूर्ण भूत। अब हेर्नुहोस् त, अब के हुन्छ होला हेर्नुहोस् त। जोत हामीलाई धातु दिएको छ, धातुमा हामीले के लगाउँछौँ भन्नुहोस् त? तैदै लगाउँछौँ। ल लगाइहालौँ, जोत दै। अब हामीसँग सहायक क्रिया के उपयुक्त हुन्छ होला हेर्नुहोस् त। यहाँ प्रयुक्त यौँ, हामीले खेत जोत्दै यौँ त भएन, के हुने भयो त? थियौँ।
यौँ। ल हेर्नुहोस् त, यो वाक्यले बितेको समयमा काम भइरहेको भन्ने कालको विशिष्ट अवस्थालाई यहाँ बुझाएको छ। ठिक छ। त्यसो भने हेर्नुहोस् त, यो वाक्यमा प्रयुक्त मैले अगाडि सुरुमा देखाएको अनुच्छेदमा प्रयुक्त जाँदै थिएँ हो, जाँदै थिएँ, हिँड्दै थिएँ, रुँदै थियो, बताउँदै थियो, यी क्रियापदले बितेको समयमा काम पुरा नभएको, चलिरहेको भन्ने सन्दर्भलाई यहाँ बुझाएका छन्। अब तपाईँहरू भन्न सक्नुहुन्छ यो बताउँदै थियो कसरी बनेको होला त? ल भन्नुहोस् त कसरी भएको होला? बताउँदै थियो, बताउ धातुमा तैदै लगाएर यो सहायक क्रिया लगाएर बनाएको छ। यसरी हामीले कालका अपूर्ण पक्ष र त्यसमा पनि अपूर्ण भूत बनाउन सक्छौँ। ल लागौँ है त, अब अर्कोमा लागौँ है। अर्कोमा छ अपूर्ण वर्तमान। यसमा पनि केही छैन, सजिलो छ। त अपूर्ण वर्तमान बुझाउनको लागि म तपाईँहरूलाई फेरि लग्छु है त, अगाडिकै अनुच्छेद उसमा, अगाडिकै अनुच्छेदमा लग्छु। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, मैले उसलाई प्रहरी चौकी पुर्याउँदैछु। यहाँ प्रयुक्त पुर्याउँदैछु है त, पुर्याउँदै मुख्य क्रिया, छु सहायक क्रिया। यसै गरी आउँदैछु, आउँदै मुख्य क्रिया, छु सहायक क्रिया। त्यसै गरी आउँदै हुनुहुन्छ है त, अनि यसै गरी जाँदैछौँ। यी क्रियापदले यी वाक्यमा यो वर्तमान समयमा काम पुरा नभएको, चलिरहेको भन्ने अवस्थालाई बुझाएका छन्। अब यी कसरी बन्छन् त, लागौँ है त, त्यतैतिर लागौँ। अपूर्ण वर्तमान अब कसरी बन्छ त अपूर्ण वर्तमान भन्ने सन्दर्भमा अघि भर्खरै मैले देखाएका उदाहरणहरूलाई हेरेर कुरा गरौँ। धातु छन्, आउ धातु, जा धातु, सुत, उठ, गर, मर आदि। यस्ता धातुहरूमा त्यही नै हो अपूर्ण बनाउने तरिका त हामीले तै अथवा दै लगाउँछौँ र यसमा हामीले वर्तमान बुझाउनका लागि वर्तमानकालिक सहायक क्रिया लगाउँछौँ। अब के होला नि त सहायक क्रिया वर्तमान कालका भन्नुहोस् त? छु, छु, छौँ, छस, छेस, छ, छन् आदि सहायक क्रियाहरू हामी लगाउँछौँ। कसरी अब देखाउँछु म, हेर्नुहोस् है त, एउटा उदाहरण हेर्नुहोस्। उदाहरण भनौँ, आमा घर, हेर्नुहोस् है, धातु दियो जा, अनि बनाउने भन्यो अपूर्ण वर्तमान। अब हेर्नुहोस् त के होला, सजिलो छ। यी धातु भए, यहाँ जसरी जा धातु दिएको छ, यी धातु भए, यी धातुमा तैदै लगाउने, ल जाँदै। अब आमा उच्च आदर हो, के हुने भयो त क्रियापद? हुनु हुन्छ। त यहाँ प्रयुक्त जाँदै हुनुहुन्छ भन्ने क्रियापदले वर्तमान समयमा काम चलिरहेको भन्ने कुरालाई इङ्गित गरेको छ। बुझ्नुभयो? खासमा बुझ्नुपर्ने कुरा जुन हुनुहुन्छ भन्ने सहायक क्रिया छ, यसले वर्तमान काललाई बुझाएको छ र यो जाँदै भन्नेले अपूर्णलाई बुझाएको छ। अपूर्ण भनेको पुरा नभएको र छु छौँ छस जस्ता यी सहायक क्रियाहरूले वर्तमान काललाई इङ्गित गरेका छन्। यसै गरी अर्को पनि उदाहरण हेरौँ एउटा, म अर्को पनि एउटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। गीता, कलम, यसै गरी धातु दियो किन, अनि बनाउने भन्यो अपूर्ण वर्तमान नै।
मैले ऐजन चिन्ह दिएँ। अब के हुन्छ होला हेर्नुहोस् त। यहाँ पनि धातु दिएको छ किन, यसमा के लगाउने? तैदै लगाउने। यहाँ दिएको किन्दै। अब सहायक क्रिया राख्ने बेलामा कर्तालाई हेर्ने। गीता तृतीय पुरुषको हो, एक वचन छ। अब तिनवटै आधारका तहहरू हामीले यहाँ राख्न सक्छौँ। जस्तै गीता कलम किन्दै छे पनि हुन सक्ने भयो हो। यसै गरी मध्यम आधारमा किन्दै छिन पनि हुन सक्ने भयो। यसै गरी उच्च आधारमा किन्दै भन्नुहोस् त के होला? हुनुहुन्छ। यसरी हामीले अपूर्ण वर्तमान बनाउन सक्छौँ। ठिक छ? ल त यसै गरी अब हामी अन्तिम पाठ रहेको छ अपूर्ण भविष्यत, त्यतातिर लागौँ है त। अपूर्ण भविष्यत रहेको छ, अपूर्ण भविष्यत। अब अपूर्ण भविष्यत बुझाउनको लागि पनि मैले सुरुमा देखाएको अनुच्छेदमै म तपाईँहरूलाई लग्छु। जाँदै हुनेछु, हुनेछु भन्ने यहाँ जुन सहायक क्रिया प्रयुक्त भयो यसले भविष्यतलाई बुझाएको छ। हेर्नुहोस् है, हुनेछु, हुनेछन्। त यहाँ जब जाँदै भन्ने आयो यसले आउने समयमा काम हुँदै गरेको भन्ने कुरालाई इङ्कित गरेका छन्। ल हेर्नुहोस्, यसैले जाँदै हुनेछु, गर्दै हुनेछु, भन्दै हुनेछु, खाँदै हुनेछु, सुत्दै हुनेछु है जस्ता क्रियापदहरूले अपूर्ण भविष्यत काललाई इङ्कित गरेका छन्। अब यी पनि कसरी बन्छन् त, त्यतैतिर लागौँ है त। ल हेर्नुहोस् त, यसमा पनि त्यही नै हो। सबैभन्दा पहिला धातुमा धातु भनेका के? खा, भन, कुट, पर, मर आदि यी धातु हुन्। यी धातुमा हामीले के लगाउँछौँ? उही नै हो, भन्नुहोस् त, तै अथवा दै लगाउँछौँ र भविष्यतकाल बुझाउने सहायक क्रियाहरू लगाउँछौँ। त भविष्यतकाल बुझाउने सहायक क्रियाहरू के के हुने भयो त भन्नुहोस् त एकचोटि। ल भन्नुहोस्, भन्नुहोस्। नेछु, यसै गरी नेछौँ, यसै गरी ने छ, नेछन् आदि आदि। यी सहायक क्रिया हुन्। एउटा उदाहरण हेरौँ है त, म उदाहरण देखाउँछु हेर्नुहोस् है। जस्तै बुबा पोखराबाट धातु दियो आऊ, अनि बनाउने भन्यो अपूर्ण भविष्यत, अपूर्ण भविष्यत। अब हेर्नुहोस् त के हुन्छ होला, यसमा पनि त्यही हो। हामीलाई यहाँ धातु दिएको छ आऊ, जसरी यहाँ धातुहरू दिएको छ, धातुमा हामीले के लगाउने भन्यौँ? तैदै लगाउने भन्यौँ। लगाउँ है त, आ उ दै। अब भविष्यत कसरी बुझाउने त? यी सहायक क्रिया लगाउने। बुबा पोखराबाट आउँदै हुनु, हेर्नुहोस् त, हुनु हुने छ है, उच्च आदरको पनि प्रयोग गर्नु पर्यो। यसरी त यहाँ प्रयुक्त आउँदैले अपूर्णलाई इङ्कित गरेको छ र हुनु हुनेछ भन्ने सहायक क्रियाले भविष्यतलाई इङ्कित गरेको छ। ठिक छ है त। यसै गरी अर्को पनि एउटा उदाहरण हेरौँ। बहिनी, बहिनी हिमाल, धातु दियो चढ, अनि बनाउने भन्यो अपूर्ण भविष्यत। अब भन्नुहोस् त के हुन्छ होला। धातु दियो हामीलाई यहाँ के हे? चढ धातु दियो। चढ धातुमा के लगाउने? तैदै लगाउने। बहिनी हिमाल चढ्दै। अब भविष्यत कसरी बुझाउने त? ने छे पनि हुन सक्ने भयो हैन त, अथवा नेछिन हुन सक्ने भयो। बहिनी हिमाल चढ्दै हुने छिन्। यसरी हामीले अपूर्ण भविष्यत बनाउन सक्छौँ।
ठिक छ त? यति कुरा गरिरहँदाखेरि कालका अपूर्ण पक्ष भनेपछि तीनवटा पर्दा रहेछन्, अपूर्ण वर्तमान, अपूर्ण भूत र अपूर्ण भविष्यत। अपूर्ण सबैमा साझा हो, तैदै लगाउने हो। वर्तमान र वर्तमान, भूत र भविष्यतलाई चिनाउनको लागि सहायक क्रियाहरू महत्त्वपूर्ण छन्। यति कुरा बुझेपछि हामी गर्न सक्छौँ है त। अब हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म तपाईहरूलाई गृहकार्य दिन चाहन्छु। गृहकार्य रहेको छ, यसलाई प्रश्न नम्बर 1 भनौँ। अपूर्ण भविष्यत कालको प्रयोग गर्दै 5 वाक्यमा आफ्नो भविष्यको लक्ष्यबारे लेख्नुहोस्। परीक्षाको दृष्टिकोणले यसरी पनि आउन सक्छ, यसलाई बुझेर गर्नुहोला। यहाँ भनिएको छ अपूर्ण भविष्यकाल बनाउने है त, कसरी बनाउने भन्ने कुरा मैले अगाडि दिएको छु। यसलाई गरेर लिएर आउनुहोला। त्यस्तो कुनै समस्या, जिज्ञासा र जानकारी भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।